यो लूकाको पुस्तक 15 अध्यायको छोटो यो खण्ड 1 देखि लिएर 7 पदसम्म मात्रै पढ्छु। प्राय सबैले पढिसक्नु भएको, तर म यहाँ अलिकति यो घटना पढेर सुनाउँछु है त, हजुरहरूको निम्ति, सबैको निम्ति। यहाँ चाहिँ हराएको भेडाको दृष्टान्त भनेर यो लेखिएको छ। ल, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेटाएपछि रमाउँदै त्यसलाई आफ्नो काखमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। आमेन। सबैजनाले भनौँ त आमेन, आमेन। ल, यहाँ यो हामीले सुनेको एउटा उदाहरण, अब हामी एकछिन विचार गरौँ है। यहाँ चाहिँ येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भन्ने कुरा चाहिँ अब संसारमा धेरै मान्छेले अड्कल गरेको हैन, अनि विचार गरेको, कतिले चाहिँ एउटा धर्मगुरुको रूपमा, कतिले शिक्षा दिनेको रूपमा, कतिले हैन अरूभन्दा ठिकै छ यस्तै हो भन्ने पनि गर्छ। तर हामीले उहाँको जीवनलाई राम्ररी केलाएर उहाँको वाक्यांश, उहाँले के भन्दै हुनुहुन्छ जब हामी सुन्छौँ अनि उहाँको बारेमा हामीले थाहा पाउँछौँ। त्यो मध्ये यहाँ चाहिँ यीशुले के गर्नुभयो भनेदेखि चाहिँ यीशु थपक्क बस्नु भएन, आऊ भन्नु भएन, उहाँ चाहिँ आफै जानुभएको छ। धेरै ठाउँमा सहरहरू, गाउँहरू हैन, यस्तो व्यक्तिहरू कहाँ जानुभएको छ जो कोही व्यक्ति जाँदैन थियो हैन, कोर लाग्ने व्यक्ति कहाँ। त्यतिखेर त्यो समयमा कोर लाग्ने व्यक्ति कहाँ कोही पनि जाँदैन थियो, किनभने एउटा यस्तो स्थानमा राखिन्थ्यो, ओडारमा राखिन्थ्यो, त्यहाँ कोही पनि जाँदैन थियो। यीशु त्यस्तो ठाउँमा जानुभयो, यस्तो ठाउँमा जानुभयो, चियानमा जानुभयो, जो चाहिँ चियानमा चाहिँ के गर्थ्यो भनेदेखि हैन, त्यहाँ चाहिँ भूत आत्मा लागेको व्यक्तिहरू हैन, पीडामा परेको व्यक्तिहरू बसिरहेको थियो। त्यस्तो अवस्थामा पनि उहाँ जानुभयो। येशू सहरहरू, गाउँहरू, यस्ता यस्ता ठाउँहरूमा जानुभयो कि उहाँ चाहिँ हरेक ठाउँमा मानिस खोज्दै जानुभयो, मानिसलाई खोज्दै जानुभयो। यहाँ यसो हेर्दाखेरि चाहिँ भेडाको उपमा दिएको छ, तर येशू चाहिँ यस संसारमा मानिस जातिलाई खोज्दै खोज्दै आउनुभयो, खोज्दै खोज्दै आउनुभयो। त्यही कुरो आज यहाँ के भेटाउँछ भनेदेखि चाहिँ यहाँ चाहिँ उहाँको अगाडि ठुलो भिड छ। कस्तो भिड भन्दाखेरि चाहिँ यहाँ चाहिँ म एकदमै राम्रो मान्छे, म जस्तो कोही पनि छैन, यो त अलि नराम्रो मान्छे हो यो, हैन। कसैले भन्ला म गोरो भए कारण यो कालो छ भन्ला, कसैले यो अग्लो छ यो होचो छ भन्ला, कसैले यो धनी छ यो गरिब भन्ला, कसैले जातकै कुरा गर्ला, विभिन्न कुरा गर्ला, नगर्ला भन्ने छैन। तर त्यस्तै मध्ये यहाँ चाहिँ एउटा धार्मिक मान्छे भनेर जसले चाहिँ यहाँ हामी भन्छौँ उनीहरू चाहिँ धार्मिक, म चाहिँ यहाँ फरिसी र शास्त्रीहरू छन् जसले चाहिँ के छ धर्मशास्त्र जानेको, धर्मशास्त्र पढेको मान्छेहरू, जसले चाहिँ समाजलाई हाँकेको मान्छेहरू, बताएको मान्छे, सिकाउने मान्छेले के भन्दैछ भनेदेखि चाहिँ उनीहरूले चाहिँ के भन्दैछ भनेदेखि यीशुलाई हेर्नुहोस्, यो यीशु चाहिँ के गर्दैछ, यो यीशु धर्मगुरु भनेर भनेको छ, तर यो मान्छे चाहिँ कस्तो छ, पापीहरूसँग पनि खानपान गर्छ, पापीहरूसँग नि उठबास गर्छ, यस्तो त गर्न हुने हो भनेर मान्छेले यीशुमाथि प्रश्न गरेको छ। कसले? फरिसीहरूले, शास्त्रीहरूले यहाँ प्रश्न गरेको छ। यहाँ चाहिँ त्यति मात्रै होइन, गनगन आएको छ, यस्तो नहुनु पर्ने होइन, गनगन गनगन गरेको छ। त्यसै कारणले गर्दाखेरि यहाँ यीशुले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभयो, जो मध्ये चाहिँ हामी यहाँ के छ भनेदेखि हराएको भेडाको बारेमा हामी यहाँ हेर्छौँ। ल सुन्नुहोस् है, कतिजनाको के हराएको छ? तपाईँको के हराउनु भएको छ कि छैन अहिलेसम्म? दाजुभाइहरू केही हराएको छ कि छैन? दाजुभाइ दिदीबहिनीहरू जवानहरू तपाईँहरूको केही हराएको छ कि छैन? छ। हराएको मध्ये तपाईँले खोज्नु भएको छ कि छैन? तपाईँले खोज्दा होइन, कसरी खोज्नुहुन्छ? कसरी खोज्नुहुन्छ? हराइसकेपछि कसरी खोज्नुहुन्छ? एकदमै ध्यान लाएर एउटा एउटा कुरो कहाँ कहाँ भनेर तपाईँ खोज्नुहुन्छ होइन, कहाँ पाइन्छ भनेर के गर्नुहुन्छ? यहाँदेखि उहाँसम्म हराएपछि मात्रै खोज्नुहुन्छ। तर हराउनुभन्दा अगाडि के हुन्छ? ढुक्कै हुन्छ, हो कि होइन? अब हामीले यो कुरालाई अलिकति महसुस गर्ने र सिक्ने कुरामा चाहिँ, हेर्नु सुन्नुहोस् है, सिक्ने कुरामा चाहिँ तपाईँ र मैले हराएको कुराहरू खोजेको जस्तै गरेर तपाईँ र मैले खोज्यौँ भने पाउँछौँ। आमेन। नत्र भने यहाँ आएर मस्त के छ अनि आनन्द पुरा गरेर निदाएर जब गयो भनेदेखि सधैँ नै होइन हामी चाहिँ के हुन्छ, आनन्दै हुन्छ। भन्नुको मतलब निदाको निदाइ हुन्छौँ होइन। एउटाले भनेको छ हो भन्यो, हो भन्यो, अर्कोले ह भन्यो, ह भन्यो, अनि मण्डली अहिले के भएको छ? जे पनि कोच्याइदिएको छ, एउटा कोच्याइदिएको छ, खानेकुरा नि कोच्याइदिएको छ, नहुने कुरा नि कोच्याइदिएको छ, छेर्दैन त, पहला लाग्दैन। भन्नुको मतलब चाहिँ हामीले प्रभुको वचन सुन्दाखेरि चाहिँ मेरो के हरायो, यहाँ के छ होइन, हराएको जस्तै खोजेर ओहो मैले के भेटाउँछु त आज, यो वचनबाट मैले के भेटाउँछु, आज मैले के भेटाउँछु होला भनेर खोज्ने मान्छे जस्तै हुनु पर्यो। आमेन। खोज्ने मान्छे जस्तै हुनु पर्यो। त्यसै कारणले गर्दाखेरि तपाईँ खोज्ने मान्छे जस्तै हुनुभयो भने तपाईँले भेटाएपछि के हुन्छ? खुसी हुन्छ। आमेन। तपाईँले हराउनु भएको थोकहरू मरी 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 खोजे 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 अनि अन्तिममा भेटाएपछि त लामो सास फेरेर के हुन्छ? तपाईँ खुसी हुनुहुन्छ, ला भेटियो होइन, भेटियो। अनि त्यही यहाँ हामीले अलिकति त्यही यसलाई चाहिँ कल्पना गरौँ न त। यहाँ एउटा घटना यीशुले भन्नुभयो, उदाहरण दिनुभयो। त्यो चाहिँ के हो भनेदेखि चाहिँ एकजना मान्छेको चाहिँ के थियो भने यहाँ चाहिँ 100वटा भेडा थियो र एउटा भेडा हरायो। 100वटा भेडा मध्ये एउटा भेडा हरायो। एउटा भेडा हराइसकेपछि त्यो मालिकले यसो विचार गर्न सक्छ, मेरो त अझै 99 छ, त्यो एउटा किन काम लागेर होइन, त्यो लुरे थियो होइन, कालो थियो, हिँड्नै नसक्ने थियो, गयो, यसलाई छोडिदिउँ भनेन। यहाँ उदाहरणमा के छ भनेदेखि त्यो कालै भए पनि नराम्रै भए पनि जस्तै भए पनि मालिकले 99वटालाई अलिकति पर राखेर त्यो एउटालाई चाहिँ खोजेर भेटाएको कुरो यहाँ उदाहरण दिएर यहाँ चाहिँ यीशुले पहिला गनगन गर्ने मान्छेहरूलाई तुलना गर्नुभयो। परमेश्वर चाहिँ उहाँले चाहिँ के मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ स्पष्ट छ। त्यो चाहिँ के हो? पश्चाताप गरेर फर्केर प्रभुमा आएको। ल सुन्नुहोस् है, पश्चाताप गरेर प्रभुमा आएको। यहाँ भेडाको एउटा उदाहरण मध्ये भेडालाई तपाईँले देख्नुभएको छ। पशुहरूमा भेडा चाहिँ गोठालो बिना भेडा हराउँछ। बाख्रा चाहिँ तपाईँले छोडिदिनु भए पनापट्टि चढ्छ अनि फेरि कता कताबाट फेरि घर आउँछ। भेडालाई तपाईँले हेर्नुभयो भने, त्यसको स्वभावलाई हेर्नुभयो भने त्यो हिँडेपछि एकोहोरो हिँड्छ, एकोहोरो हिँड्छ। तपाईँले भेडालाई पछाडि सरेको, त्यो पछाडि फर्लक्क फर्कदैन कि। तपाईँले भेडा जुधेको देख्नु भएको छ? भेडा जुधेको देख्नुभयो भने भेडा यसरी जुट्छ, फेरि पछाडि पछाडि ऊ हेर्दैन, यसो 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 गरेर सर्छ त। अब बाख्रालाई तपाईँले हेर्नु न, टङ्ग जुट्छ, ऊ यसो फेरि फेरि यसो जुट्छ नि। भेडालाई तपाईँले हेर्नुभयो भने उसको स्वभावको कुरालाई हेर्नुहोस्।
भेडाको कुरालाई हेर्नुहोस्, ऊ चाहिँ गोठालो अगाडि गयो भनेदेखि ऊ पछि त्यही हुन्छ। गोठालो जता भिरबाट हाम फाल्यो भने ऊ सर्लक्कै भिरबाट हाम फाल्छ होइन, किनभनेदेखि उसले चाहिँ पछ्याउनमा चाहिँ माहिर हुन्छ। त्यसपछि गएर ऊ चाहिँ के हुन्छ, यदि गोठालो बिना भयो भने त्यो हराउँछ, कता एउटातिर लागेपछि ऊ होइन सर्लक्कैतिर हराउँछ। यो स्वभाव हराएको को यहाँ स्पष्ट अलि यसो हेर्दाखेरि चाहिँ संसारमा आज मानिसहरू कसरी हराएका छन्? आफ्नै अभिलाषा परमेश्वरदेखि हराएको कुरो छ। परमेश्वरदेखि हराएको कारणले गर्दाखेरि परमेश्वर स्वयं नै के गर्नुहुन्छ, उहाँ आउनु भएर उहाँ चाहिँ गोठालो हुनुहुन्छ। यीशु चाहिँ यहाँ के हुनुहुन्छ, गोठालो हुनुहुन्छ। र हामी के पाउँछौँ भने, म तिमीहरूलाई भन्दछु, जसरी यसरी पश्चाताप गर्ने नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेको छ। स्वर्गमा त्यो अति नै आनन्द बनाउनको निम्ति चाहिँ त्यो उहाँको त्यो आनन्द पुरा गर्नको यस संसारमा हराइरहेको आज संसारमा तपाईँले हेर्नुहोस् त, मान्छे त आँखा छ, मैले जानेको छु, मैले बुझेको छु भन्छ, तर आज परमेश्वरदेखि मान्छे हराइरहेको छ। तपाईँले तुलना गर्नुहोस् मान्छेलाई, मान्छे कसरी हराएको छ। आज मान्छे आफ्नो विवेकले भन्छ कि आफ्नो पैसाले धनले मान्छेलाई के छ, हराइरहेको छ। परमेश्वरदेखि हराएको कारणले गर्दाखेरि उनले सत्य चिनेको छैन, सत्य जानेको छैन, ठिक प्रकारको गोठालो पाएको छैन। त्यसले गर्दाखेरि उसलाई जे भने पनि हुन्छ। एउटा ढुङ्गो ल्याएर अथवा एउटा केही कुरो ल्याएर, एउटा मान्छेलाई पनि ल्याएर होइन, यो यसलाई भन् भन्यो भने भन्छ। किनभनेदेखि आज मान्छे संसारमा यसरी हराउँदैछ। हामीले यो ब्रह्माण्ड हामीलाई बनाउनु हुने परमेश्वरलाई नचिनेर हामी हराउँदैछौँ। यही मान्छेहरू पनि जो धार्मिक अगुवाहरू थिए, उनीहरूले चाहिँ वास्तविकता परमेश्वरलाई राम्ररी चिनेका थिएनन्। जो यीशु को हुनुहुन्छ भन्ने कुरा उनीहरूले चिनेका थिएनन्। चिन्न आवश्यक थियो। त्यसकारण यीशुले भन्नुभयो, म चाहिँ हराएकोलाई खोज्न आएको। उहाँले यस संसारमा उहाँ चाहिँ हराएकाहरूलाई, पापीहरूलाई, होइन रोगीहरूलाई यस संसारमा उहाँ चाहिँ खोज्न आउनुभयो। यस संसारमा को आयो खोज्न? सबै मान्छे के गर्न आए? लिन आए, होइन? कसरी हुन्छ? मलाई पूजा म, तर यीशुले चाहिँ आफ्नो जीवन दिएर उहाँले खोज्न आउनुभयो। यस कारण गर्दाखेरि उहाँको जीवनलाई तपाईँले यथार्थ देख्न सक्नुहुन्छ। पढ्नुपर्ने, जान्नुपर्ने कुरा त्यही छ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई त्यति मात्रै होइन, त्यो कुरा चाहिँ यहाँ स्पष्ट के भन्छ भनेदेखि चाहिँ पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ के हुन्छ, बढी आनन्द। त्यो स्वर्गमा चाहिँ एकजना फर्केर आउँदा कति खुसी हुन्छ, कति रमाहट हुन्छ, त्यो चाहिँ उहाँले दिन चाहिँ मान्छेलाई आउनुभयो, त्यो दिनलाई आउनुभयो। त्यसले गर्दाखेरि आज हामी यहाँ आउने सबैजनाले चाहिँ हामीले बुझ्न आवश्यक चाहिँ, अब हामी चाहिँ यहाँ पश्चातापी हृदय दिन प्रतिदिन सङ्गति आउँदा चाहिँ हामी चाहिँ पश्चातापी हृदय लिएर आउनुपर्ने कुरा हो। घमण्ड गरेर लाएर होइन, म त यस्तो बजाउँछु, म यस्तो गर्छु, उसो गर्छु भनेर होइन। हामी यहाँ आउँदाखेरि चाहिँ प्रभु तपाईँ कति महान हुनुहुन्छ, तपाईँले मलाई भेटाउनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको प्रेमको लागि। यहाँ चाहिँ त्यसरी आउने हो। आमेन। यहाँ चाहिँ म कति राम्रो छु, मेरो सुन कति राम्रो, मेरो नाक कति राम्रो, मेरो कपाल कति राम्रो, मेरो यो लागेको कति राम्रो, म कति बोल्न जान्ने, म यति ठुलो होइन। प्रभु कहाँ चाहिँ हामी के गर्ने आउने हो? प्रभु मलाई तपाईँले के गर्नुभयो? मलाई प्रेम गर्नुभयो। म हराइरहेको कस्तो, म संसारमा हराएको मान्छे, म तपाईँबाट हराएको मान्छे, मलाई तपाईँ खोज्न आउनुभयो। आमेन। कति प्रेमको कुरा। अनि हामी यहाँ जब आउँछौँ, हामी सबै हराएको मान्छे खुसी हुन्छौँ। आमेन। हराएको मान्छे मात्रै खुसी हुन्छ। आमेन। आज यहाँ संसारमा हराएको छैन, त्यस कारणले गर्दाखेरि उसले जे पनि गर्छ। तर हराएको मान्छे जब तपाईँले पत्ता लगाउनुहोस्, जब ठिक बाटोमा आउँछ, त्यो मान्छे के हुन्छ? होस्, झसङ्ग खोज्छ, हो त म हराएकै रहेछ। आमेन। जो मान्छे हराएको छैन उसलाई थाहा छैन हराएको कस्तो अनुभव हुन्छ भनेर। बाटो बिराएको मान्छेलाई होइन त भनेको उसलाई थाहा हुन्छ म हराएछु भनेर। कुनै गल्लीमा गएर हराएको मान्छेलाई मात्रै थाहा हुन्छ यो बाटो ठिक होइन भनेर। जब ठिक ठाउँमा आइपुग्छ म हराएको रहेछ, अनि उसले साँचो कुरा पत्ता लगाउँछ। यसै कारणले गर्दाखेरि हामी चाहिँ यसरी आनन्द हुनुपर्ने, खुसी हुनुपर्ने आजको दिनमा चाहिँ के हो?
प्रभु, म दिन प्रतिदिन म हराइरहेर म तपाईँबाट टाढा जाने अवस्था, तर प्रभु तपाईँले मलाई प्रेम गरेर तपाईँले के हुनु खोज्न आउनुभयो, त्यो आज म हुँ। त्यसले गर्दा म तपाईँ कहाँ आउँदा विनम्र भएर आउँछु प्रभु तपाईँमा। यसै कारण गर्दाखेरि प्रभु त्यही चाहनुहुन्छ। हामीले सम्झनु पर्ने आजको दिनमा के छ? आज हामीले सम्झने धेरै पटक म यसो उसो हामीले धेरै सम्झनु आवश्यक छैन। प्रभु तपाईँले मलाई खोज्न आउनुभयो, मलाई भेटाउनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु, हैन? म पापीलाई, हैन, म तपाईँलाई बिर्सेर भागेको मान्छे, मलाई तपाईँले खोज्नुभयो, मलाई फेरि पनि ल्याउनु भयो, धन्यवाद दिनलाई हामी आएका छौँ।